मन्त्रालयले आफ्नो मातहतका विभागबाट प्रवर्धित महिला समूह, महिला सहकारी र समूहमा आबद्ध विपन्न तथा न्यून आय भएका व्यक्ति वा समुदायलाई लघु कर्जा प्रवाह गर्ने सम्बन्धमा सहकार्य गर्ने सहमति भएको जानकारी गराएको छ। यस क्रममा नेपाल बंगलादेश बैंकको विभिन्न 6 जिल्लामा रहेको शाखा कार्यालयहरूबाट महिला समूह, महिला सहकारी र समूहमा आबद्ध विपन्न तथा न्यून आय भएका व्यक्ति वा समुदायलाई लघु कर्जा प्रवाह गर्ने सहमति भएको छ। यस सहकार्यका आधारमा पहिलो चरणमा छनौट गरिएका 6 जिल्ला दाङ, रूपन्देही, नवलपरासी, धादिङ, तेह्रथुम र पाँचथरका शाखा कार्यालयहरूबाट यसै आर्थिक वर्षभित्र 5000 भन्दा बढी लघु व्यवसायीहरू लाभान्वित हुने गरी करिब 50 करोड रुपैयाँ लघु कर्जा प्रवाह गर्ने लक्ष्य रहेको छ। साथै विभिन्न चरणमा अन्य जिल्लामा रहेका शाखाहरूबाट समेत कर्जा परिचालन गर्ने योजना रहेको सो सहमतिमा जनाइएको छ। महिला तथा बालबालिका कार्यालय र नेपाल बंगलादेश बैंकबीच भएको सो लघु कर्जा परिचालनको सहकार्यबाट विपन्न तथा न्यून आय भएका व्यक्ति, समूह तथा समुदायले स्वरोजगारमूलक उद्यम गर्न प्रोत्साहन मिल्ने विश्वास गरिएको छ। साथै लक्षित वर्गको आय आर्जन र देशको उत्पादनमूलक क्षेत्रमा उल्लेख्य प्रतिफल प्राप्त हुने विश्वास पनि लिइएको छ।